साथीहरू, हजुरहरूलाई सेयर नेपाल युट्युब च्यानलमा स्वागत छ। आज म हजुरहरूलाई म्याकडी इन्डिकेटर सम्बन्धी केही कुरा भन्न गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म राम्रोसँग सुनिदिनु होला र केही जिज्ञासा भएपछि कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। साथीहरू, म्याकडीका सर्टेन इन्डिकेटर्सहरू छन्, जसमध्ये हामी आज क्रस ओभर भनेको के हो, पुल ब्याक भनेको के हो, जेरो क्रस भनेको के हो, बुलिस डाइभर्जेन्स भनेको के हो र बियरिस डाइभर्जेन्स भनेको के हो, यो सम्बन्धी छलफल गर्न गइरहेका छौँ। एकदम महत्त्वपूर्ण इन्डिकेटर छन् साथीहरू। यसलाई तपाईहरुले राम्रोसँग प्रयोग गर्न सक्नुभयो भनेपछि सेयर मार्केटबाट राम्रो लाभांश पनि लिन सक्नुहुनेछ। ल साथीहरू, सुरु गरौँ। अब हाम्रो कन्टेन्टतिर हामी बिस्तारै अघि बढ्दै जाउँ र सुरुमा साथीहरू, क्रस ओभर भनेको के हो? म्याकडी इन्डिकेटर्सहरूको क्रस ओभर भन्दा क्रस ओभर भन्यो भनेपछि यसले पनि एउटा तपाईलाई एउटा इन्डिकेट के गर्छ भनेपछि हामी कुन बेलामा हामीले सेयर किन्न सक्छौँ, कुनै पनि इन्डिभिजुअल स्टकको सेयर हामीले कुन बेला किन्न सक्छौँ भन्ने कुरा चाहिँ एउटा इन्डिकेट गर्ने एउटा इन्डिकेटरलाई हामी भन्छौँ क्रस ओभर इन्डिकेटर। त्यो क्रस ओभर जस्तै त साथीहरू यहाँ हामीले हेर्न सक्छौँ, तपाईको यो पोर्सनमा क्रस भएको छ, तपाईको 3 जनवरी 2021 मा क्रस भएको छ। त्यसै गरी तपाईको यहाँ हेर्न सक्छौँ साथीहरू, 22 मार्च 2021 मा पनि क्रस भएको छ। त्यसै गरी हामी यहाँ हेर्न सक्छौँ साथीहरू, तपाईको 12 मे 2021 मा पनि क्रस भएको छ। र यो चाहिँ हामी यो क्रस ओभरले के सङ्केत दिन्छ भनेपछि यो हाम्रो तपाईको म्याकडीको जुन यो हाम्रो लाइन छ, यो हाम्रो निलो लाइन म्याकडीको लाइन हो साथीहरू। त्यसै गरी यो रातो लाइन छ, यो चाहिँ हाम्रो सिग्नल लाइन हो। जब तपाईको म्याकडीको लाइनले सिग्नल लाइनलाई क्रस गरेर माथितिर जान्छ त्यो बेलामा हामीले अब मार्केट अपवर्ड ट्रेन्डतिर गयो भन्ने सङ्केत चाहिँ यो बेला दिन्छ र यो बेलामा हामीले सेयर किन्नुपर्छ भनेर क्रस ओभर इन्डिकेटरले भन्छ। सेयर किनेका छौँ अथवा हामीले सेयर किनेको सेयरमा अरू थप्न सक्छौँ सेयरहरू भनेर क्रस ओभर इन्डिकेटरले भन्छ। तपाईको यहाँ पनि हामीले देख्यौँ, तपाईको यहाँबाट तल झरेको छ साथीहरू, तपाईको म्याकडीको लाइन तल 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 झर्दै झर्दै तपाईको ठिक 3 जनवरी 2021 मा ठ्याक्क कन्साइड भएर 4 जनवरी 2021 मा अलिकति माथि आएको छ। यो बेलामा हामीले सेयर बाई गर्न सक्छौँ भनेर क्रस ओभर एनालाइसिसले भन्छ, म्याकडीको यो क्रस ओभर इन्डिकेटरले भन्छ। अब त्यसै गरी साथीहरू हामी जेरो क्रसमा जाउँ। जेरो क्रस इन्डिकेटर भनेको चाहिँ के हो भनेपछि जस्तै तपाईको यहाँ हामी हेर्न, यसलाई हामीले इक्जाम्पलको रूपमा लिन सक्छौँ। तपाईको हाम्रो सेयर चाहिँ यहाँबाट सेयर फ्लक्चुएट हुँदै हुँदै सेयर फ्लक्चुएट हुँदै हुँदै यहाँ आयो र यहाँ के भइदियो भने सेयर चाहिँ तपाईको प्रोजेक्ट तपाईको तलतिर झर्दै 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 कहाँ आइदियो भनेपछि हेर्नु त तपाईको यो पोइन्टमा तपाईको जेरोभन्दा तलको पोइन्टमा आइदियो, माइनस कतातिर आयो हेर्नु त यहाँ साथीहरू, माइनस 12.5500 भन्ने यो पोइन्टमा आइदियो र यहाँबाट के भइदियो, अप ट्रेन्डमा गइदियो र अब चाहिँ यसले क्रस गर्यो। अब यसले क्रस गर्यो। यो बेलामा हामीले के गर्न सक्छौँ, यो बेलामा हामीले क्रस ओभर भयो, अब चाहिँ हामीले सेयर किन्न सक्छौँ। तर यदि तपाईँ कन्फिडेन्ट भएर सेयर किन्न चाहनुहुन्छ, मलाई अलिकति तपाईँ कति पनि रिस्क नलिएर, रिस्क बियर नगरेर सेयर किन्न चाहनुहुन्छ भनेपछि तपाईँले यो जेरो पोइन्टभन्दा माथि गयो भनेपछि चाहिँ यहाँ किन्नु भएको छ भने तपाईँ यो बेलामा ट्याक्कै यो हाम्रो जेरो पोइन्टभन्दा माथि गयो भनेपछि तपाईँले यो पोइन्टमा आएर तपाईँले सेयर किन्न सक्नुहुन्छ र त्यसपछि सेयर माथि नै गएको छ साथीहरू। जेरो क्रस ओभर भनेको चाहिँ जेरो पोइन्टभन्दा तल हामीले सेयर किन्दैनौँ, जेरो पोइन्टलाई जुन त्यो जेरोको इन्डेक्स जेरोको पोइन्ट छ त्योभन्दा माथि गयो भनेपछि हामीले सेयर किन्न सक्छौँ र त्यो भयो भनेपछि हामी चाहिँ सर्टेन एउटा कन्फिडेन्ट लेभलमा भएर सेयर किन्न सक्छौँ र हामीले रिस्क चाहिँ कम बियर गर्न सक्छौँ भन्ने एउटा इन्डिकेट चाहिँ जेरो क्रस ओभरले दिन्छ साथीहरू। अब त्यसै गरेर अर्को इन्डिकेटर छ हाम्रो पुल ब्याक भनेको छ। पुल ब्याक भनेको चाहिँ साथीहरू अर्को हामीले एउटा इन्डिभिजुअल स्टक हेरौँ। इन्डिभिजुअल स्टकमा पनि कतै यो देखिन सक्छ। शिवमको हेरौँ साथीहरू, SHIVM भनेर शिवमको हेरौँ। राम्रोसँग ध्यान दिएर हेर्नु सुन्नु होला साथीहरू, एकदम राम्रो कुरा छ। अब हामीले शिवमलाई हामीले पुल ब्याक भनेको चाहिँ के हो भनेर यहाँ कतै कतै एउटा इक्जाम्पल छ भने इक्जाम्पलसँग रिलेट गर्यो भने चाहिँ हामीलाई सम्झिन सजिलो हुन्छ।
यतातिर कतै इक्जाम्पलसँग रिलेट गऱ्यौँ भने हामीलाई सम्झिन सकिन्छ। ल साथीहरू, हामीले यसलाई हेर्न सक्छौँ। ल पुल ब्याकको इक्जाम्पलमा जस्तै पुल ब्याक भनेको चाहिँ अब यहाँ हेर्नुहोस् साथीहरू, हाम्रो 14 नोभेम्बर 2019मा यो हाम्रो म्याक्डीको लाइनले चाहिँ यो रेड सिग्नललाई क्रस गरेर तल आएको छ। यो भनेको चाहिँ हाम्रो बियरिस ट्रेन्ड चाहिँ यहाँ बियरिस ट्रेन्ड चाहिँ हाम्रो यहाँ सुरु भएको छ। र त्यसपछि हाम्रो बिस्तारै बिस्तारै चाहिँ हाम्रो सेयर चाहिँ के भयो साथीहरू, यो चाहिँ फेरि तल आइसकेपछि तलको यो पोइन्टमा आइसकेपछि चाहिँ फेरि हाम्रो यो रेड सिग्नललाई चाहिँ यो हाम्रो यो म्याक्डीको लाइनले काटेर माथितिर लाग्यो। माथितिर लागिसकेपछि अब यो कन्डिसन हेर्नुहोस्, त्यसपछि तल तल आउँदैछ। अब तपाईँको तलको रेड लाइनले क्रस गर्छ कि गर्छ कि भन्ने बेलामा जुन बेलामा हामीले अलिकति हामी आत्तिन सक्छौँ, यो बेलामा हामी आत्तिन सक्छौँ। र तपाईँको अब यो रेडलाई क्रस गर्छ कि गर्छ कि फेरि बेरिस ट्रेन्डतिर जान्छ कि जान्छ कि भन्ने बेलामा फेरि बढेर एकदम तपाईँको बुलिस ट्रेन्डतिर गइदिएको छ भनेपछि यसलाई भन्छौँ हामी पुल ब्याक भनेर, यसलाई भन्छौँ हामी बुलिस पुल ब्याक भनेर भन्छौँ। र पुल ब्याक चाहिँ बियरिस पुल ब्याक पनि हुन्छ, यो कन्डिसनलाई भन्छौँ। र यो कन्डिसनमा चाहिँ हाम्रो इन्डिभिजुअल डिसिजनमा हामीले सर्टेन पर्सेन्ट प्रफिट बुक पनि गर्न सक्छौँ र सर्टेन सेयरहरूलाई हामीले होल्ड गरेर राख्न पनि सक्छौँ फर्दर प्रफिट बनाउने इन्टेन्सनको लागि। यसलाई भन्छौँ हामी पुल ब्याक भनेर भन्छौँ। अब फेरि बेरिस ट्रेन्ड सुरु हुन्छ कि हुन्छ कि भन्ने बेलामा फेरि तपाईँको सेयरको भ्यालु अप ट्रेन्डमा गइदियो, पोजिटिभतिर गइदियो भने त्यसलाई हामी पुल ब्याक भनेर भन्छौँ साथीहरू। अब त्यसै गरी हामीले तपाईँको क्रसओभर भन्यौँ। क्रसओभर भनेको चाहिँ तपाईँको यही निलो लाइनले रातो लाइनलाई तट्ट तलबाटदेखि लिएर माथितिर काट्न थाल्यो भनेपछि हामीले चाहिँ अब बुलिस ट्रेन्ड सुरु भयो, अब चाहिँ हामी सेयर किन्नुपर्छ भन्ने भयो। जेरो क्रस चाहिँ जेरो भ्यालुलाई हामीले क्रस गरेर सेयर किन्यौँ भने चाहिँ हामी the more confident भएर सेयर किन्न सक्छौँ र हामीले रिस्कलाई कम बियर गर्न सक्छौँ भन्ने कुरा जेरो क्रसले हुन्छ। भनेपछि पुल ब्याकले चाहिँ अब चाहिँ हाम्रो म्याक्डीको लाइनले हाम्रो रेड लाइनले अब काटेर बियरिसतिर आउँछ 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 भन्ने बेलामा चाहिँ स्वाट्ट तपाईँको सेयर बढेर माथितिर गइदियो भनेपछि त्यसलाई भन्छौँ हामी बुलिस पुल ब्याक। अथवा तलबाट गर्नु अथवा तपाईँको तल आएको यो हाम्रो यो निलो लाइनले अब तपाईँको यो बुलिस तपाईँको यो हाम्रो यो रेड लाइनलाई अब बुलिसतिर जान्छ जान्छ भन्ने बेला नगएर फेरि तलतिर आइदियो भने त्यसलाई भन्छौँ हामी बियरिस पुल ब्याक भनेर। र यी तीन इन्डिकेटरहरू म्याक्डीका राम्रो इन्डिकेटरहरू हुन् जसले हामीले एनालाइसिस गरेर हामीले सेयरमा हात हाल्न सक्छौँ अथवा हामीले सेयर किन्ने अथवा बेच्ने एउटा डिसिजन लिन सक्छौँ। भनेपछि अर्को एउटा इन्डिकेटर छ, एकदम अर्को एकदम पावरफुल इन्डिकेटर छ साथीहरू, जसले हामीले बुलिस डाइभर्जेन्स भनेर भन्छौँ। बुलिस डाइभर्जेन्स र अर्को बियरिस डाइभर्जेन्स भनेर भन्छौँ। सो यो भन्नुभन्दा पहिला हाम्रो डाइभर्जेन्स भनेको के हो भन्ने कुरा थाहा पाउन एकदम जरुरी हुन्छ साथीहरू। डाइभर्जेन्स भनेको कुनै पनि बेलामा स्टक मार्केटमा प्राइसको ट्रेन्ड अप भएको बेलामा इन्डिकेटरहरू प्राइसको ट्रेन्ड अप भएको बेलामा इन्डिकेटरहरूले लो तपाईँको डाउनवार्ड ट्रेन्ड सो गर्न सक्छ। यदि तपाईँको प्राइसको ट्रेन्ड तपाईँको डाउन छ भनेपछि इन्डिकेटरहरूले स्लाइटली अपवार्ड ट्रेन्ड सो गर्न सक्छन्, जसले गर्ने बेला हाम्रो प्राइसको ट्रेन्ड र हाम्रो इन्डिकेटर सूचकहरूले ट्रेन्ड दिने ट्रेन्डमा विचलन आउन थाल्छ, डाइभर्जेन्स हुन थाल्छ। त्यसलाई भन्छौँ हामी डाइभर्जेन्स भनेर। यो डाइभर्जेन्स बुलिस मार्केटमा पनि आउँछ साथीहरू, बियरिस मार्केटमा पनि आउँछ। यदि डाइभर्जेन्स आयो भनेपछि तपाईँले त्यसले मार्केटलाई पनि त्यो कुराले विचलन गर्न थाल्छ, त्यसलाई भन्छौँ हामी डाइभर्जेन्स भनेर। अब इक्जाम्पल सहित जाउँ, बुलिस डाइभर्जेन्स भनेको के हो अथवा बेरिस डाइभर्जेन्स भनेको के हो। सिम्पली डाइभर्जेन्स भनेको विचलन भनेर त बुझ्यौँ। अब इक्जाम्पलतिर जाउँ साथीहरू। इक्जाम्पलतिर जान्छौँ भनेपछि हामीले नेप्सेकोमा जाउँ साथीहरू, NEPSE नेप्सेकोमा जाउँ। को यो अलि रियरै देखिने डायग्राम हो साथीहरू। यो बुलिस ट्रेन्ड, यो बुलिस डाइभर्जेन्स र बियरिस डाइभर्जेन्सहरू त्यति धेरै देखिँदैन, तैपनि हेर्दै जाउँ। तपाईको यो ठाउँमा देखेको छ, एउटा इक्जाम्पल हामीले भनौँ साथीहरू। जस्तै तपाईको साथीहरू यहाँबाट हामीले हेऱ्यौँ भनेपछि हामीले यो ठाउँबाट हामीले हेऱ्यौँ भनेपछि तपाईको प्राइस चाहिँ तपाईको के भएको छ, प्राइस चाहिँ साथी तपाईहरुको प्राइस चाहिँ तपाईको डाउनवार्ड ट्रेन्डमा गएको छ, तर म्याक्डीले चाहिँ तपाईको स्लाइटली अपवार्ड देखाएको छ। यहाँ हामीले हेरौँ राम्रोसँग, यसले हामीले राम्रोसँग हेर्न सक्छौँ। तपाईको एरोमा जाउँ, यहाँबाट एरोमा गएर यसलाई ल्याएर हामीले एउटा चार्ट गरौँ साथीहरू। तपाईको ल यहाँबाट हेरौँ साथीहरू, यहाँबाट हेर्ने बेलामा प्राइस चाहिँ के छ, प्राइस चाहिँ हाम्रो लो छ। प्राइस चाहिँ हाम्रो यो स्टकको प्राइस, नेप्सेको इन्डेक्स भनौँ, नेप्सेको प्राइस चाहिँ टोटल हाम्रो के छ, कम छ, डाउनवार्ड ट्रेन्डमा गएको छ। तर जब हामीले यो रेडलाई लियौँ साथीहरू, जब हामीले यहाँबाट हेर्छौँ, जब हामीले फेरि यसलाई हेर्न थाल्छौँ, यहाँबाट हामीले यहाँ लाइन तान्यौँ भने स्लाइटली अपवार्ड देखाएको छ। तपाईको प्राइस चाहिँ डाउनवार्ड ट्रेन्डमा गएको छ, तर म्याक्डी को इन्डिकेटरले, म्याक्डी सूचकले चाहिँ स्लाइटली अपवार्ड देखाएको छ। यसको अर्थ हो अब केही समयपछि हाम्रो मार्केट चाहिँ बुलिस ट्रेन्डतिर जाँदैछ भन्ने इन्डिकेटर चाहिँ यसले दिन्छ। यो चाहिँ रियरली मार्केटमा देखिने, यो पटक पटक मार्केटमा देखिँदैन साथीहरू, रियरली मार्केटमा देखिने हो। हामीले चाहिँ मार्केटमा एनालाइसिस गर्नुभन्दा पहिले चाहिँ यो कुरालाई मध्यनजर चाहिँ गर्नुपर्छ, हामीले यो कुरालाई विचार चाहिँ गर्नुपर्छ। जस्तै नर्मल्ली अब हेरौँ, नर्मल्ली तपाईँको प्राइस अपवार्ड छ, प्राइस घटेको छ अथवा साइडवेजमा छ अथवा डाउनवेड साइडवेजमा आएर अप ट्रेन्डमा गएको छ भन्ने कुरा सबै कुराहरू तपाईँको म्याक्डी एनालाइसिसले यहाँ म्याक्डीले तल देखाइरहेको छ। तर कोही बेलामा चाहिँ मार्केटमा यस्तो अवस्था पनि आइदिन्छ कि जुन बेलामा प्राइस डाउनवार्ड ट्रेन्ड छ तर इन्डिकेटरहरूले के देखाइन्छ, अपवार्ड ट्रेन्ड देखाइदिन्छ। जुन तपाईँको इन्डिकेटर र मार्केटको जुन स्टकको प्राइस बिच विचलन आएको कन्डिसनलाई हामीले भन्छौँ डाइभर्जेन्स। र त्यसै गरेर साथीहरू यसलाई फालिदिउँ, यो चाहिँ तपाईँले बुझ्नुभयो होला। यो त प्राइस चाहिँ डाउनवार्ड गइरहेको कन्डिसन तर इन्डिकेटरले चाहिँ स्लाइटली अपवार्ड देखाएको कन्डिसन, यो बेलामा चाहिँ तपाईँको मार्केट बुलिस ट्रेन्डतिर जान्छ भन्ने कुरा बुलिस डाइभर्जेन्सले देखाउँछ। बुलिस मार्केट गइरहेको छ, डाइभर्जेन्स चाहिँ केले देखाएको छ भनेपछि तपाईँको इन्डिकेटरले चाहिँ, इन्डिकेटर र मार्केटको प्राइसले चाहिँ बिचमा कुरा मिलेको छैन, डाइभर्स नेचर सो गरेको छ, विचलित नेचर सो गरेको छ। अब त्यसै गरेर हामी यसलाई अहिले फालिदिउँ साथीहरू, यसलाई हामीले फालिदिउँ। अब त्यसै गरेर अब हामीले बियरिस भनेको चाहिँ तपाईँको अब बियरिस डाइभर्जेन्स भनेको चाहिँ प्राइस चाहिँ साथीहरू अपवार्ड ट्रेन्डमा गएको छ, स्टकहरूको प्राइसहरू चाहिँ अपवार्ड ट्रेन्डमा माथितिर, प्राइस चाहिँ माथितिर देखाएको छ तर इन्डिकेटरले चाहिँ तलतिर जनाएको छ। भनेको मतलब प्राइस, स्टकको प्राइस र इन्डिकेटर बिच के भयो, विचलन आयो, डाइभर्जेन्स आयो, त्यसलाई भन्छौँ हामी डाइभर्स नेचर। यदि त्यो कन्डिसन छ भनेपछि हाम्रो सेयरको प्राइस चाहिँ फेरि तलतिर झर्छ। अब हेरौँ हामी यहाँ इक्जाम्पलमा हेरौँ, अब इक्जाम्पलमा हेरौँ यो कतातिर छ हाम्रो नेप्सेको कतातिर देखिन्छ साथीहरू, राम्रोसँग हेर्नु होला, अलि राम्रोसँग हेर्नु होला साथीहरू। तपाईहरुले पनि पछि यो चार्ट खोलेर पनि हेर्न सक्नुहुन्छ। यसलाई पनि हामीले जनवरी 31लाई पनि हामीले लिन सक्यौँ साथीहरू। ल यसलाई हामीले लिने बेलामा हामीले हेर्दै जाउँ त। जस्तै फर इक्जाम्पल ल के भन्यौँ हामीले बियरिसमा कुन एउटा यस्तो कन्डिसन पनि आइदिन्छ कि बियरिसमा चाहिँ प्राइसले चाहिँ साथीहरू बियरिसमा प्राइसले चाहिँ अपवार्ड ट्रेन्ड सो गरेको हुन्छ, प्राइसले चाहिँ तपाईको अपवार्ड ट्रेन्ड सो गरेको हुन्छ, तर साथीहरू यसलाई हामीले जुम गरेर हेरेको, तर प्राइस चाहिँ इन्डिकेटरले चाहिँ कस्तो देखाउँछ, इन्डिकेटरले चाहिँ साथीहरू यहाँबाट अझै राम्रोसँग नआएको कन्डिसन छ, यसलाई यस्तो गराउँ, त्यसपछि रेड गराएरै हामी त्यो गरौँ। तर साथीहरू तपाईँको प्राइसले चाहिँ तपाईँको डाउनवार्ड ट्रेन्ड देखाएको हुन्छ, त्यसलाई भन्छौँ हामी बियरिस डाइभर्जेन्स भनेर। ल यता हेर्नु त, तपाईँको बियरिस डाइभर्जेन्समा मार्केटको अरू मार्केटमा हेर्नुहोस्, तपाईँको यहाँबाट मार्केट अपवार्ड ट्रेन्डमा छ, ठिकै छ, अपवार्ड ट्रेन्डमा छ, त्यसपछि बिस्तारै मार्केट डाउनवार्ड ट्रेन्डमा आयो, बिस्तारै तपाईँको मार्केट अपवार्ड ट्रेन्डमा आयो, सबै तपाईँको सबै मिलेको छ। तपाईँको लाइन चार्टले दिएको कुराहरू र प्राइसको कुराहरूदेखि लिएर तपाईँको इन्डिकेटर म्याक्डी इन्डिकेटरले अरू सूचकहरूले म्याक्डी इन्डिकेटरले बताएको कुरा सबै मिलेको छ। तर बिचमा आएर मार्केटको स्थिति यस्तो भइदियो कि मार्केटले देखाएको कुरा र सूचकले देखाएको कुरा बिच विचलन आइदियो। कस्तो विचलन आइदियो भनेपछि यहाँनिर आएर चाहिँ तपाईँको मार्केट चाहिँ प्राइस चाहिँ इन्क्रिज भएको छ, तर सूचकले चाहिँ के देखायो, तपाईँको म्याक्डी इन्डिकेटरलाई हामी जुन सूचक भन्यौँ त्यो सूचकले चाहिँ के देखायो, होइन है डिक्रिजिङ ट्रेन्ड देखायो। त्यसपछि के भयो, त्यसपछिको अवस्था हेर्नुहोस्, हाम्रो पुरै मार्केट बियरिसतिर गएको छ। मार्केट के भयो, मार्केट घटेको देखिन्छ। त्यो कुरालाई हामीले विचार गर्नुपर्छ। बुलिस डाइभर्जेन्स र बियरिस डाइभर्जेन्स भनेको तपाईँको यसमा चाहिँ एकदम महत्त्वपूर्ण इन्डिकेटरहरू हुन्, तपाईँको म्याक्डीका एकदम महत्त्वपूर्ण सूचकहरू हुन् र हामीले यिनी कुराहरूलाई हामीले मध्यनजर गरेर सेयर किन्न सक्यौँ भनेपछि चाहिँ हामीले अवश्य नै हामीले राम्रो प्रोफिटहरू, राम्रो लाभांशहरू पाउन सक्छौँ साथीहरू। र तपाईँहरूले ल केही कुराहरूलाई हामीले यहीँ पनि हामीले हेर्न सक्छौँ साथीहरू। जस्तै तपाईँहरूले हामीले भन्यौँ क्रस ओभरको कुरा भन्यौँ, क्रस ओभरको कुरा काटेर गयो, काटेर गएर माथि गयो भनेपछि सेयर काटेर माथि गयो भनेपछि अब चाहिँ सेयरको प्राइस बढ्यो, सेयर किन्नुपर्छ भन्ने सङ्केत दियो। जेरो क्रस ओभरले चाहिँ अब तपाईँको जेरोभन्दा ट्याक्क माथि कट्यो त ठिकै छ, मार्केट चाहिँ बढ्ने ट्रेन्डमा छ, राम्रै हो, तर जेरोभन्दा अलिकति माथि आइसकेपछि, बल्ल किन्छु भनेर बस्नुभयो, एकदम आफूलाई एकदम रिस्क जोनमा नराखेर किन्न खोज्नुभयो भने त्यसलाई हामीले जेरो क्रस ओभर भन्यौँ। पुल ब्याक भनेको चाहिँ अब पुल ब्याक भनेको चाहिँ अब मार्केट चाहिँ हाम्रो रेड लाइनलाई क्रस गरेर गइसक्यो र पछि केही समयपछि चाहिँ अब फेरि रेड लाइनलाई क्रस गरेर तल आउने आउने बेलामा फेरि फर्केर फेरि माथितिर गइदियो भने त्यसलाई हामीले पुल ब्याक भनेर भन्छौँ। र पुल ब्याक भयो भनेपछि चाहिँ तपाईँको जुन तल आउने आउने बेलामा रेड लाइनलाई क्रस गर्ने गर्ने बेलामा जुन हामी त्यो बेलामा प्रफिट बुक गर्न सक्छौँ अथवा सर्टेन सेयरहरू अरू बेचेर सर्टेन सेयरहरू होल्ड गरेर पनि राख्न सक्छौँ। र अनि अर्को कुरा भयो हाम्रो तपाईँको बुलिस डाइभर्जेन्स र बियरिस डाइभर्जेन्स भन्यौँ। बुलिस डाइभर्जेन्स भनेको चाहिँ प्राइस चाहिँ डाउनवार्ड ट्रेन्ड देखाउने, तर तपाईँको इन्डिकेटरहरूले चाहिँ स्लाइटली अपवर्ड अथवा अपवर्ड ट्रेन्ड देखाएर जुन तपाईँको बिच दुई सूचक अथवा इन्डिकेटर र तपाईँको स्टक बिचको तपाईँको बिच दुई बिचको विचलन देखायो भनेपछि त्यसलाई भन्छौँ हामी बुलिस डाइभर्जेन्स। र बुलिस डाइभर्जेन्सको सङ्केत चाहिँ अब सेयरको भ्यालु बढेर जान्छ भन्ने सङ्केत हो। यो कुरा चाहिँ हामीले चार्टबाटै हेरेर पनि हजुरहरूले अरू डिफ्रेन्ट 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 स्टक्सहरूको चार्टहरू हेरेर चाहिँ तपाईँले यो कुरा गर्न सक्नुहुन्छ। र अर्को एउटा कुरा ख्याल के राखौँ भने साथीहरू, जब हामीले बुलिस डाइभर्जेन्स गराउँछौँ र बेरिस डाइभर्जेन्स चार्ट गराउँछौँ, एउटा सर्टेन इन्टरभल हुन जरुरी हुन्छ। जस्तै 1 महिना, 2 महिना, 3 महिना अथवा 3 हप्ताको भए पनि राम्रै रिजल्ट यसले दिन्छ। जति सक्यो तपाईँको ट्रेन्ड लाइन ट्रेन्ड जति ग्यापमा हुन्छ त्यसले त राम्रो रिजल्ट दिन्छ। 1 दिन, 2 दिन, 1 हप्ता 7-8 दिनको हामीले ग्यापमा राख्यौँ भनेपछि त्यसले राम्रो रिजल्ट नदिन सक्छ भन्ने कुरा। त्यसै गरी बियरिस डाइभर्जेन्समा चाहिँ तपाईँको प्राइसको भ्यालु अप भएको देखाउने, तर फेरि सूचकले म्याक्डी इन्डिकेटरले चाहिँ के देखाइदिन्छ, डाउनवार्डतिर देखाइदियो भनेपछि म्याक्डी इन्डिकेटर डाउनवार्डतिर देखाइदियो भनेपछि के हुन्छ, तपाईँको मार्केटको भ्यालु, तपाईँको त्यसपछि के हुन्छ, तपाईँको मार्केटको भ्यालु भनौँ अथवा स्टकको भ्यालु भनौँ अथवा सेयर भनौँ, त्यो चाहिँ के हुन्छ, घटेर तलतिर आउँछ भन्ने कुराहरू हुन्, जुन कुरा हामीले यहाँ पनि हेर्न सक्यौँ। यहाँ प्राइस चाहिँ हाई भएको छ तर यसले चाहिँ तलतिर देखाएको छ, त्यही भएर के भयो, यो चाहिँ तपाईँको सेयरको भ्यालु चाहिँ सरर घटेर तलतिर आइदियो भन्ने कुराहरू छन्। र त्यसै गरेर साथीहरू स्टकको चार्टहरूमा कुन क्यान्डल कुन ठाउँमा हामीले फर्मेसन भयो भनेपछि सेयरको ट्रेन्ड, सेयरले कुन ट्रेन्ड सो गर्छ भन्ने कुराहरू पनि हुन्छन्। र त्यो सम्बन्धी तपाईँहरूलाई एउटा भिडियो मैले पस्किनेछु, तपाईँलाई पनि केही इन्फर्मेसनहरू मैले यहाँबाट दिनेछु। र त्यसको लागि साथीहरू मेरो च्यानललाई लाइक र सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। ल साथीहरू आजलाई यति नै, हस्त धन्यवाद।